खुट्टा फर्केर चाहिँ दिमाग खराब भयो। यस्तो पानी चाहिँ यसरी बसेको हुन्छ है रुखको टोडको भित्र। यहाँ आइपुगेपछि चाहिँ भाइब्स चाहिँ यस्तो आउँछ कि जय हरे जय हरे जय। ल सो फ्याफुल्ला, गुड मर्निङ गोर्खा। ल हामी रेडी भयो अब नागे पोखरीको लागि। नागे पोखरी जाँदैछौँ आज। केटाहरू आएको छैन, केटाहरू आएपछि हामी सबै मिलेर सँगै जान्छौँ। नागपञ्चमी पूजा चाहिँ पर्सि हो, तर हामी आज नै निस्किँदैछौँ। पर्सि पूजा गर्ने अनि पर्सि फर्किने, पर्सि बेलुका आइपुग्छ घर। टेन्ट, रेनकोट, ब्याग, म्याट सबै रेडी तयार छ। ल आइपुग्यो केटाहरू यहाँसम्म। ल यहाँ खादानमा आइपुग्यो हामी, अहिले तयारी हुँदैछौँ। हामी आइपुग्यो मेलेमकेमको चौतारामा तीर्थयात्राको लागि। केटाहरूको टोली अगाडि बढ्दै हामी आइपुग्यो नन्ट्रामा। यो हाम्रो सिकारी माया लाउ त्यसरी गुलाली हान्दै हिँड्छ जङ्गल जङ्गल त्यत्तिकै। सिरन डाँडाको नाप्रे टोल आइपुग्यो है, गुम्बा हो यो। यहाँ केटाहरू आराम गर्दैछ। स्वागतम सल्लाहकारी पार्क। गाउँबाट अलि माथि सिरन डाँडा आइपुग्यो। सिरन डाँडाको नाप्रे टोल हो। यहाँबाट चाहिँ अलिकति माथि त्यहाँ मुखे टोल भन्ने ठाउँसम्म चाहिँ पिच रोड छ, त्यहाँबाट माथि चाहिँ सिँढी बाटो हो मान्छे हिँड्ने। मुखे टोलमा आएर चाहिँ हामी सामानहरू किनमेल गऱ्यो अलिअलि, ब्रस स्रसहरू, अगरबत्ती, धुपकाटीहरू, चाउचाउहरू यताउता। ल मुखे टोलबाट पनि अगाडि बढ्यो टोलीहरू एनर्जी ड्रिङ्क खाँदै।
आइडिया त यो पो होइन त।
मौने डाँडा आइपुग्यो। यहाँबाट 40 मिनटमा दो बाटो आइपुग्छ। दो बाटो जाने चाहिँ यहाँ माथि हो। हामी लेकतिर आइपुगेको छौँ है। ल पानी फुसफुस परेको थियो अनि त्यही भएर सेटअप मिलाउँदैछ केटाहरूले, प्लास्टिक स्लास्टिक लगाउने, रेनकोट लगाउने सब कुरा हुँदैछ यहाँ। ल हामी आएको उकालो चाहिँ यस्तो छ है। ये देखो हामी यहाँ आइपुगेको छौँ मौनेमा। अब हामी यहाँबाट सिधै दो बाटोमा गएर 40 मिनटपछि बल्ल रेस्ट गर्छौँ। हामी मौने डाँडा कटेर हिँड्दैछौँ, टोलीहरू पछाडि पछाडि आउँदैछ। अघि बढ जवान।
तपाईँको यात्रा हाम्रो तपाईँको यात्रा
अहिले तबी नभनौँ, नागे पोखरीसम्म जाउँ न पहिला, त्यसपछि हुन्छ तबी गयो भने जहाँ गयो भने। यहाँबाट माथि चाहिँ बाटो राम्रो बनाएको रहेछ है सरकारी बजेटले। हामी त लेकमा छ, लेक के अरे है,
लेकतिर छौँ हो माया रे।
हामी त लेकतिर छौँ है माया। सिकारीको ताल यस्तो हुन्छ, सिकारीको ताल। ल हेरिकन हिँडेको। हाम्रो आपरङ पनि आउनुभएछ हामी सँगसँगै। आपरङ
ल ल आयो आयो
गजब लागेको छ हिँड्नुलाई।
गजब लाग्यो।
ल आइपुग्यो हामी दोबाटो। दोबाटो पनि आइपुग्नु, फुसफुसु पानी पऱ्यो। ल यो दोबाटोको चौतारा, यहाँबाट सिधै गयो भने बागखोर जान्छ, यता राइटपट्टि गयो भने चाहिँ घ्याचोक जाने बाटो यतापट्टिबाट छ है। यो हो दोबाटो भन्ने। यहाँ निकै हिलो हुन्थ्यो, अहिले त बाटो बनाएर मजा बना। यहाँ खाने पानीको लागि व्यवस्था पनि बनाइदिएको छ सबै। त्यहाँ पानी पऱ्यो भने बस्ने ठाउँ पनि बनाइदिएको छ। ल हामी चाहिँ दोबाटोमा आइपुग्यो। अब यहाँ आएर चाहिँ नि खाजा खान थाले, टक्क चाउचाउ र पानी।
खाजा खाजा खाजा।
हाम्रो यो दोबाटोको पानी फ्रिजमा हालेको जस्तो हुन्छ, मिनरल वाटर भन्दा पनि सफा हुन्छ होइन। ल केटाहरूले छोट गर्नु थाल्यो। छे छे लामो पऱ्यो गुम्बामा, के हो भनेको
हामी माथि जाने हो।
ल
ब्यागभन्दा फ्रन्टमा खिच्नु नि दाइ।
टी सर्ट मात्रै लगाएको देखेर चाहिँ नि गर्मी रहेछ यो ठाउँ भनेर नसोच्नु होला। हामी चाहिँ लगातार हिँडेको हिँडेको गरेको भएर चाहिँ नि यस्तो गर्मी भएर चाहिँ नि खोलेको हो, नभए त यहाँ त जाडोले कटिन्छ है, जाडोले कटिन्छ। अब यहाँबाट केटाहरू अगाडि बढ्छ, जाने बाटो यता हो।
लाग्यो माया लेकतिर।
त्यो बाजे चाहिँ पुरानो मान्छे हो यहाँको है, पुरानो मान्छे हो क्या बिचरा। ल यो बाजेलाई छोडेर हामी चाहिँ लाग्यो है अब, होइन त। बाटो यहाँबाट सिधा गएर त्यो माथि उकालो उकालो चढेर त्यो डाँडाबाट जानुपर्छ है।
बाटो चाहिँ A1 छ, A1 दामी बाटो बनाएको छ नि त।
दामी दामी बाटो त भन्नै पर्दैन।
पहिला पहिलातिरको मेरो भिडियोहरू हेर्नु, त्यहाँ चाहिँ एकदमै यो चिप्लिने बाटोहरू अहिले त निकै राम्रो बनाएको रहेछ। अहिले यस्तो छ लेक जाने बाटो, निकै रमाइलो राम्रो छ है। ल आइपुग्यो हामी च्यानखोर, बागखोर भन्छ यो ठाउँलाई। यहाँ चौतारा छ, मान्छे बस्ने टहरा पनि छ। यहाँ त भोलि त पर्सि त पसल हुन्छ यहाँ त। यहाँबाट दुईवटा बाटो छ, एउटा तल जानेपछि तल जाने बाटोले चाहिँ मेम्जे जान्छ, सिधै माथि जाने बाटो चाहिँ नागे। वे टु निम्चे पोखरी, दुध पोखरी हो, यहाँबाट देब्रेपट्टि लाग्छ। नागे पोखरी अगाडि माथि राइटपट्टि जाने हो, बागखोर भन्छ यो ठाउँलाई। 2455 मिटर हाइट छ। पोङदु राइटपट्टि लाग्दाखेरि पोङदु आउँछ। अब पोङदुमा गएर बस्ने 40 मिनट लाग्छ त्यहाँबाट। बागखोरको चौतारामा आराम गर्ने क्रममा केटाहरूले आधा घन्टा जति निकै रमाइलो गरियो। त्यसपछि हामी फेरि आफ्नो गन्तव्यतिर निरन्तर लागि परे।
मेरो
2 किलो कि तोत पिसी दिई सब्जी र 2 किलो कि तोत पिसी। ल हामी आइपुग्यो पङ्दुमा। यहाँ पनि मान्छे बस्ने ठाउँ छ, केटाहरू अगाडि बढ्दैछ, हामी चाहिँ भर्खर आइपुगेको। पङ्दु 2610 मिटर हाइट छ यहाँ। अब यहाँबाट माथि खोयाबाट 2 घन्टाको बाटो देखाएको छ, केटाहरू चाहिँ अगाडि बढ्यो, हामी चाहिँ भर्खर आइपुगेको। म चाहिँ 2.5 महिना जति भ्रमण गरेर हिँड्यो इन्डियातिर, त्यस कारणले गर्दाखेरि होला खुट्टा फर्केर चाहिँ दिमाग खराब भयो। यस्तो ब्यान्डेज लगाइ लगाइ अगाडि चढ्दैछु, माथि हिँड्दैछु। हुसुलायो हुसुलायो, घाम हरायो। लेकको ठाउँ यस्तै हुन्छ है, घरि पानी पर्ने, घरि घाम लाग्ने, घरि अन्धकार हुने। केटाहरू यहाँ गफ गर्दै आराम गरिरहेको छ। ल यहाँतिर चाहिँ बाटो यस्तो छ, लेकको बाटो यस्तो हो, जङ्गल यस्तो छ, पानी पर्यो है अहिले चाहिँ। लेक यस्तै हो, घरि मौसम खुल्ला हुन्छ, घरि पानी पर्छ, घरि बादल लाग्छ, घरि उज्यालो हुन्छ, घरि घाम लाग्छ। तर अहिले चाहिँ पानी पर्यो है। ल लेकभित्र छिर्यो हामी। लेकको जङ्गल चाहिँ यस्तो हुन्छ। यहाँ टोड्कोमा परेको बसेको पानीलाई चाहिँ
वर्ष वर्ष पुरानो दाइ यो पानी चाहिँ एकदम दबाई हुन्छ अरे।
खायो भने औषधि हुन्छ भनेर यिनीहरूले खाँदैछ है।
त्यस्तै हाम्रो आफ्नो पानीमा धरि किरानु हुन्छ
कस्तो मिठो छ नि पानी।
यो हो लेक,
प्योर पानी त होइन क्या।
लेकको जङ्गल यस्तो हुन्छ। पानी चाहिँ यसरी बसेको हुन्छ है रुखको टोड्कोभित्र। बोतल काटेर राखिदिएको रहेछ यहाँ, कोही आउने बेलामा यात्रीहरूले खाओस् भनेर है त। ल चलो चलो आगे बढो जवान।
लाग्यो माया लेकतिर फेरि
लेकको घना जङ्गल हो यो। यहाँ चाहिँ ठुलो ठुलो रुखहरू हुन्छ। अब यो रुखहरूको जङ्गल कटेर हामी माथि पुगेपछि चाहिँ चिल्लो डाँडामा पुग्छ, जहाँ चाहिँ नि यस्तो ठुल्ठुलो रुखहरू हुँदैन है। पानी जोडले नै परेको छ। हामी हाम्रो गन्तव्यतिर लाग्दैछौँ अझै पनि। नाजु खर्का भन्ने ठाउँमा आइपुग्यो हामी। पानी पर्दैछ निरन्तर, खुट्टा फर्किँदैछ निरन्तर, अघि बढ्दैछु निरन्तर। गन्तव्य आउनै लागेछ। अब यहाँ माथि खोया अर्डर आउँछ, त्यो खोया अर्डरमा पुगेपछि एकछिन मात्रै रेस्ट गर्छु अनि जान्छु माथि नागे डाँडा। खोया अर्डरबाट त धेरै टाढो छैन। ल यहाँको नजारा चाहिँ यस्तो छ है। यो खोया अर्डरभन्दा अलिकति तल हो यो।
पुरै 4 फुटे टेकेर आउँदैछु।
लोत फर्किसकेको छ यसको पनि म सँगसँगै, तर यसको चाहिँ खुट्टा फर्किएको छैन, मेरो मात्रै हो खुट्टा फर्केको। ए देख लो भाइ पेड, बडे बडे पेड। हामी यो बाटोबाट आएको यसरी उकालो चढ्दै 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 आइपुग्यो यहाँ। यो ठाउँलाई चाहिँ खोया अर्डर भन्छ। तलदेखि यहाँ माथिसम्म जति पनि देख्नुभएको रुखहरू चाहिँ सबै यो गुराँसको रुखहरू है। यहाँ चाहिँ नि चैत वैशाखमा चाहिँ नि पुरा गुराँस फुलेको हुन्छ, यसलाई भन्छ खोया ओडार।
खोया ओडारमा आराम गर्ने क्रममा केटाहरूले यहाँ पनि गीत बजाएर नाचेर उद्दुम रमाइलो गरे एकछिन।
खोया ओडारबाट माथि लाग्यो हामी, अब माथि आइपुग्न लाग्यो है। थाक्यो केटाहरू, एकछिन डुबेको छ, भोक लागेर पिङ्काल भइसक्यो। खानेकुरा चाहिँ सबै अगाडि जाने टोलीहरूले बोकेर हिँड्दैछ। यस्तो छ है यहाँको जङ्गल चाहिँ। ए केटाहरू सब भोक लागेर बिजोग छ यार, खानेकुरा जति चाहिँ सबै अगाडिको टोलीले लगेर गयो।
भोक लागेर इङ्गाल हो।
अब यहाँ हेरे हेरे आजलाई पानी खाँदै हिँड्दै। ल यहाँ जति पनि देखेको जङ्गलहरू चाहिँ यस्तो छ है, ठुल्ठुलो रुखहरू चाहिँ सबै गुराँसको रुखहरू हो।
यो चाहिँ पुरै गुराँसको है साथी हो।
ल केटाहरू अगाडि बढ्दैछ अझै। घना जङ्गल छ, यो घना जङ्गलमा हिँड्दैछौँ हामी अझ अहिले।
अब एकछिनपछि माथि चाहिँ नि चिल्लो डाँडा आइपुग्छ, त्यसलाई भन्छ नागे डाँडा। केटाहरू बढ्दैछ अगाडि, अहिले चाहिँ फेरि घाम लाग्यो, पुरै पानी हरायो, मजा आएको छ। केटाहरू भोकले लत्तु परेको छ यहाँ, यसरी कुरा हुँदैछ। आके साइलालाई चाहिँ भात चाहिँ मिठो हुँदैन रे, बेसरी भोक लाग्छ रे फेरि। देउरालीबाट माथि चढ्यो, बाखोरबाट नै यस्तै ठाडो उकालो छ, त्यस कारणले गर्दा केटाहरू भोकले नि लत्तु परेको छ, थाकेर पनि लत्तु परेको छ है। भोक लागेर बिजोग भएको छ यार। भान्जा र केटाहरूले चाउचाउ त पानी ल्याइदिएछ अलिकति, ऊ माथि पुगिसक्यो उनीहरू बिचरा। खाँदैछौँ हामी, तिनजना छ, अरू त माथि नै गइसक्यो। दुई टुक्रा रोटी दिनुभयो, अलिकति पुरानो आयो। यहाँ तल केटाहरूले अलिकति चाउचाउ ल्याउँदैछ, अब एउटा चाउचाउ खान्छु अनि त्यहाँबाट हिँडिन्छु। ल यहाँ सबै यिनीहरू चाहिँ सबै अगाएर बसेको है, बिस्कुट त सबै गम गम यिनीहरूले खाइरहेछ यार, पानी पनि खाइरहेछ, केही छैन यार। हामी त दुःखमा पऱ्यो यार। ल अब हामी चाहिँ छेउछेउमा आइपुग्यो हाम्रो गन्तव्यको। त्यहाँ माथि डाँडामा हो, अहिले हुस्सु लागेर केही देखेको छैन। केटाहरू अगाडि बढिसक्यो, हामी पनि आउँदैछौँ पछि पछि। यहाँ तलबाट आएको हामी स्या स्या भएछ केटाहरू। यहाँ तलबाटै आए, गोठ यता छ। हामी आफ्नो गन्तव्यमा लगभग लगभग आइपुगे। ओ त्यो माथि झन्डा लगाएको जस्तो देख्नुभएको छ, त्यही हो नागे पोखरी भनेको डाँडा त्यहीँ छ, त्यसको उतापट्टि पोखरी छ। यो ठाउँ चाहिँ यस्तो छ है। खुट्टा फर्क्यो, भोक लाग्यो, दुनियाँ दिवाना भयो, त्यही पनि आइपुग्यो है केटा, आइपुग्यो होइन त, बास अल्हम्दुलिल्लाह।
आइपुग्यो त, आइपुग्यो आइपुग्यो आइपुग्यो।
ल बाटो यस्तो छ, माथि भेडा गोठ छ, भेडा चर्दैछ, त्यहाँतिर पनि छ। ल यहाँको नजारा चाहिँ यस्तो छ, योभन्दा माथि डाँडामा पुग्ने हो हामी। ल हाइवान केटा हो मेरो च्यानललाई। हो आइपुग्यो हामी हाम्रो गन्तव्यमा आइपुग्यो। ए देखले भाइ, यस्ता यस्ता यस्ता।
के गर्नु माया, लेकतिर आइपुग्यो पो।
ल है साथी हो, हामी चाहिँ आइपुग्यो यहाँ। ल यस्तो छ है यहाँको भ्यू, यहाँको नजारा। भेडा गाई भैँसी गोठहरू टन्नै हुन्छ यहाँ। मान्छेहरूले पसल थाप्नुको लागि टेन्ट यहाँ रेडी गर्दैछ। यहाँबाट जाने हो माथि, मूल बाटो चाहिँ यही हो, नागे पोखरी जाने माथि, उता डाँडामा छ नागे पोखरी चाहिँ। हामी चाहिँ यहाँबाट अब लेफ्ट जाने। ल हेर्नुहोस्, भर्खरै उज्यालो थियो, भर्खरै अँधेरो भयो। भेडाहरू टन्नै चरिरहेछ पछाडितिर हेर्नुहोस्। बिहान 10 बजे निक्लेको हामी, 1 घन्टा जति सिरन डाँडामा भुल्यो होला हामी यताउता गर्नुको लागि। अहिले 5:30 भयो, भनेपछि 11 12 1 2 3 4 5, हामी लगभग लगभग 6 घन्टा 6.5 घन्टा हिँडेर चाहिँ नि यहाँ आइपुग्यो है। ल यस्तो छ यहाँको नजारा चाहिँ। भेडा गोठालो चाहिँ यो स्यो। ल हेर भेडा गोठालाहरू। लेकतिरको गोठ चाहिँ यसरी हुन्छ, यस्तो हुन्छ है, यसरी बसेको हुन्छ यहाँ। यहाँ रहेछ प्योर भोटे कुकुर चाहिँ, भोटे कुकुर चाहिँ यस्तो हुन्छ। अब हामी चाहिँ अलिक उतापट्टि गएर बस्ने हो। भोलि हामी पर्सि पूजा हुने ठाउँ चाहिँ उता माथि डाँडामा छ पोखरी, त्यहाँ जान्छौँ। कुकुर डर भोग्दैछ, कुकुरले टोक्ला केटा हो, विचार गरेर हिँड। ल आज हाम्रो बास हुने घर चाहिँ त्यो हो है। हामीले यो फेला पारे, यहाँ खाली रहेछ, नभए त यहाँ प्याक भइसक्थ्यो। भोलि आयो भने त त्यो भेट्दैन, त्यही भएर आज नै आएको हामी। पर्सि मात्रै हो नि पूजा चाहिँ। तर यहाँको लोकेसनको भ्यू चाहिँ यस्तो छ है हामी बस्ने ठाउँको। यहाँ आइपुगेपछि चाहिँ भाइब्स चाहिँ यस्तो आउँछ कि अहिलेसम्म यत्रो 6.5 घन्टा हिँडेर थाकेर खुट्टा फर्केर भोक लागेर लत्तु भएर आएको सबै बिर्सिन्छ के, त्यति मजाको भाइब्स आउँछ। यति राम्रो ठाउँ छ कि यहाँ। यो हो स्वर्ग। स्वर्ग कहाँ छ भनेर सोध्यो भने देखाइदिनु यहाँ छ भनेर, गोर्खामा छ स्वर्ग। ल हामी लास्टमा गएर आइपुग्यौँ। यही हो नेपाल सरकारले बनाइदिएको, नेपाल सरकारको बजेटले बनाइदिएको घर हो यो चाहिँ। ल अब यहाँ चाहिँ हामी सुत्ने ठाउँ बनाउँदैछु। ल हामी दुई भाइ चाहिँ कैलाश र म चाहिँ आराम गर्दैछु यता पल्टेर। यार साह्रै बिजोग भयो, त्यही भएर आराम गर्दैछु। हाम्रो आखे साइलो चाहिँ त्यहाँ कुनामा आगो फुक्दैछ, अनि केटाहरूले चाहिँ पुरै टेन्टको व्यवस्था, कोही भाँडा खोज्नु गयो, कोही दाउरा खोज्नु गयो। अनि अब म त अध्यक्ष भइहालेँ के अरे, त्यही भएर आरामले बसिरहेको छु।
अब म त अध्यक्ष भइहाल्यो, पल्टेर बस्छु। मेरो भाइहरूले पुरै भात सात पकाएर मलाई टक्क टकारमा आउँछ यहाँ। यहाँ चाहिँ नि सरकारी बजेटले तीर्थयात्रीहरू आउँदाखेरि बस्नुको लागि एउटा कटेर बनाइदिएको रहेछ। अब हामी यहीँ बस्ने भयो। यतिखेर चाहिँ मौसम खुलेको छ। भ्यू हेर्नुहोस्, भ्यू देखले। नोकरी जाए भाँडमै हाम चले पहाडमै भनेको चाहिँ यहाँ छ है। मजा आउँछ मजा। यस्तो ठाउँमा घुम्नु पाउँदाखेरि त, आउनु पाउँदाखेरि त भाइब्स आउँछ हौ, भाइब्स। बस। माइलो चाहिँ पानी थाप्नु हिँड्नुभयो खाना पकाउनुको लागि। माथितिर केटाहरूले गोठ बनाउँदैछ बस्नुको लागि, पसल थाप्नुको लागि होला त्यो, पक्कै पनि ठुलै बनाउँदो रहेछ। हाम्रो केटाहरू चाहिँ कुखुरा खोज्नु गएको छ त्यता। अब कुखुराको मासु भात खाइन्छ यहाँ बसेर। हामीले फेरि एउटा टेन्ट पनि लगाएको छ यहाँ, भोलि पनि आउँदैछ हाम्रो गाउँको मान्छेहरू, त्यही भएर हामी चाहिँ यो भित्र सुत्छौँ आज। ल केटाहरूले यहाँ चाहिँ टेन्टको व्यवस्था गरेको छ है। टेन्टमा चाहिँ मुनि चिसो पस्छ भनेर स्याउला पनि लिएर आएर रहेछ, स्याउला ओछ्याएर गर्नु लागेको छ। ल भरेको लागि चाहिँ हाम्रो तरकारी आइपुग्यो। तरकारी ल के हो यार, यिनीहरूले झुक्काएर लिएर आएको जस्तो सिचिरो काठ भनेको छ यार। खाने भयो खाने भयो। कुखुरा यहाँ लोडाएछ, लोडाउनेहरू यता छ तीन तीनजना। पकाउनको लागि यहाँ तयारी छ साइला बाजे। एउटा टेन्ट चाहिँ हामीले यही घरभित्रै लगाए, बाहिर दुईटा लगाएको छ। एमएलए क्यान्डल लिएर आएको थियो मोमबत्ती, एकदमै राम्रो काम गरेको रहेछ है। ल यहाँ भात पकाउनुको लागि भात नउम्लेर पानी धेरै चिसो भएर चाहिँ यहाँ चार चारजना मिलेर चाहिँ फुक्दैछ है आगो। ठिक छ। कहाँ हो? ल हो, के काट्नु लाग्यो हो?
ठुलो काम गर्नु पऱ्यो नि।
प्याज पनि, प्याज काट्नु ल बत्ती बाल्दै यार। ल जाठा लेम्बाले नि धुवाँ धेरै भयो क्या, त्यही भएर मधुरो आयो यार। है है अझ अझ सर उठ्छ के यो त। आगो नबलेर केटाहरूको हालत बिजोग भएर बल्ल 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 भात पाके यार। 9 बजेदेखि भात पकाउनु थालेको, ए 8:30 बजीबाट भात पकाउनु थालेको, 10:30 भयो होला। ल सोलो सोलो जय हरे जय हरे जय हरे जय हरे। आइपुग्यो भागमा बल्ल बल्ल यार केटाहरूले यार पकायो। अब ग्वाम ग्वाम खाइन्छ यहाँ। लोकल कुखुराको झोलसँग भात कमिट हुन्छ त। अब भात त डह्रो जाने भयो यार केटा हो। 12 जनालाई 8 माना भात पकाउँछ अलिअलि हो केटाहरूले।
11 बज्नु लाग्यो।
दिउँसो आधा बाटोमै भोक लगाएर बिजोग भएको मान्छेहरू हो, यतिखेर भात खानु पाएको छ यार। कम थापे त भात खाइन्छ यार, एक सिटा नपारेर खाइन्छ।
भोलि चाहिँ के को सुकुटी खाने हो?
भोलि चाउचाउको सुकुटी खानुपर्छ।
दाल ल्या, दाल पकाउने अनि
मेरो भेना 4 बजी उठेर
1 किलो कुखुराको 2500 रुपियाँ भन्छ यार। अनि यहाँबाट त कहाँ कुखुरा खान सक्छ मासु यार।
अलिक जल्दी भयो कि हामीले दाल र चाउचाउको
1 किलो त बढी बढी थियो। मजा आइरहेको छ खानुलाई।
आजमा भएर चाहिँ नि उतो चाहिँ सानो भित्र बाउको रहेछ, उसो प्लाउ हो कि
12 जनाले 8 माना भात खानु भन्नु खानु भने हो।
मैले खान्थेँ है, गजब दिँदा नानी हो। ओहो।
मैले त अघि नै भने 5-6 हजारको एउटा बाख्रा बोक्राहरू पायो भने त
भोको त पाउँदैन, पाठ्याउने होइन, मर्नु लागेको बुढी म पार्नु पाउँछ।
ल ल खाइसक्यो यार मान्छेहरूले, म चाहिँ बजाउँदैछु। अब आयो केटाहरू, आठमाना भात कति बच्यो?
खोकोमा हिँड्दा नि लाग्छ।
यति बज्यो एकजनाको भात।
ल दुई लोट थापेर खाएको यति बाँकी रह्यो। ल ल थाल उठायो केटाहरूले, सबैले खाइसक्यो। अब गुड नाइट। ल खाइयो पचाइयो जान बचाइयो, अब आनन्द भयो।
रेनकोट त माथि छ होला।
यस्तो सुतिन्छ कि साला घोडी बेच्के, घोडा बेचेको जसरी सुतिन्छ। ल है त गुड नाइट, हस् त बाई बाई। अब अर्को भ्लग भोलि आउँछ।